नवीकरण भइसकेको सदस्यता अध्यक्ष केपी शर्मा ओलीले नरोकिदिएको भए पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी नेकपा एमालेको 11औं महाधिवेशनमा उनै ओलीसँग प्रतिस्पर्धा गर्ने तयारीमा थिए। आफ्नै लागि चुनौती हुने देखिएपछि यसअघि आफैले दुई पटक पार्टी उपाध्यक्ष र दुई पटक नै राष्ट्रपति बनाएकी भण्डारीलाई एमालेको सदस्य हुनबाट समेत ओलीले रोकिदिए। यसअघि एमालेमा ओलीको सबैभन्दा निकट सहयात्री कोही थियो भने त्यो विद्यादेवी भण्डारी नै थिए। तर अहिले ओली र विद्याको सम्बन्धमा कतिसम्म दरार आइसकेको छ भने राष्ट्रपतिको कार्यकाल सकेर फेरि सक्रिय राजनीतिमा आउन लागेकी भण्डारीलाई रोक्न ओलीले 2 वर्ष नवीकरण भइसकेको उनको सदस्यता नै रोकिदिए। अनि भण्डारी यतिबेला तेस्रो पटक पार्टी अध्यक्ष हुने योजनामा रहेका ओलीलाई रोक्न जोडबलका साथ लागिरहेकी छिन्। गत साउन 5 र 6 गते बसेको केन्द्रीय कमिटी बैठकले संगठित सदस्यता नवीकरण नगर्ने निर्णय गरेपछि भण्डारी एमालेको राजनीतिक मैदानबाट बाहिर पुगेकी छिन्। तर उनी आफै खेलाडीका रूपमा मैदानमा उत्रिन मात्रै वञ्चित भएकी हुन्, एमालेको राजनीतिबाट भने होइन। अध्यक्ष ओलीले जसरी विद्यालाई मैदान पस्नै नदिने गरी बाहिर फालिदिए, ठिक त्यसै गरी ओलीलाई एमालेको नेतृत्वबाट गलहत्याएर फाल्न विद्या पनि सक्रिय भएकी छिन्। एमाले वृत्तमा भइरहेको चर्चालाई मान्ने हो भने अहिले विद्या ओली विरुद्धको समूह तयार पार्न व्यस्त छिन्। यही मङ्सिरको अन्तिम साता हुने एमाले महाधिवेशनमा भण्डारी ओली विरुद्ध मोर्चाबन्दीको किङ मेकर बन्ने देखिएको छ। भण्डारीको यही मोर्चाबन्दीले एमालेमा फेरि नवौं महाधिवेशनकै झल्को देखिन थालेको छ। फेरि एकपटक प्यानलगत प्रतिस्पर्धा हुने अवस्था निर्माण भएको छ। नवौं महाधिवेशनमा अध्यक्ष ओलीलाई माधव कुमार नेपालले कडा टक्कर दिएका थिए। ओली र नेपाल समूहबीचको प्रतिस्पर्धामा ओली अध्यक्ष भए पनि पदाधिकारीमा बहुमत संख्या नेपाल समूहबाट निर्वाचित भएका थिए। यसपालि पूर्व राष्ट्रपति भण्डारीले अध्यक्षमा वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेललाई अघि सारेर त्यस्तै प्यानल तयार पारेकी छिन्, जसले ओलीलाई चुनौती दिने रणनीति बनाइरहेको छ। नेताहरूका अनुसार ओलीसँगको बलियो प्रतिस्पर्धाका लागि भण्डारी आफै निकट नेताहरूसँग छलफलमा खटिएकी छिन्। उनले आफू निकट नेता कार्यकर्तासँग भेटघाट मात्र गरिरहेकी छैनन्, ओलीलाई चुनौती दिन नेताहरू तयार पारिरहेकी छन्। मदन भण्डारीको हिरक जयन्ती मनाउन गठित मूल व्यवस्थापन समितिका लागि भनेर खोलिएको थापागाउँ स्थित कार्यालयमा अहिले भण्डारीको सक्रियता देखिन्छ। ओली इतर समूह केही दिन यता थापागाउँमै केन्द्रित भएको छ। भण्डारीको साथ पाएर ईश्वर पोखरेल ओलीसँगको प्रतिस्पर्धाका लागि तयार भइसकेका छन्। गत असार 14 गते मदन भण्डारीको जन्म जयन्तीका दिन पूर्व राष्ट्रपति भण्डारीले एमाले फर्किएको घोषणा गरेका थिए। त्यतिबेला पोखरेलले ओलीलाई चुनौती दिँदै भण्डारीलाई अघि सार्न भूमिका खेलेका थिए। तर घटनाक्रमले पोखरेल आफै ओलीलाई चुनौती दिने ठाउँमा पुगेका छन्। भण्डारी र पोखरेल दुवै ओलीका निकट सहयात्री थिए। कोअर्डिनेसन केन्द्रदेखि पार्टीमा रहँदै आएका पोखरेलले नेकपा मालेबाट एमाले बनाउन महत्त्वपूर्ण भूमिका खेलेका थिए। आठौं र नवौं महाधिवेशनमा दुई कार्यकाल महासचिव भए र दशौंबाट वरिष्ठ उपाध्यक्ष बने। अब उनी अध्यक्ष हुने दाउमा छन्। नवौं महाधिवेशनमा पोखरेलसँग महासचिवका लागि प्रतिस्पर्धा गरेका सुरेन्द्र पाण्डे पनि यतिबेला उनलाई अध्यक्ष बनाउन सहयोग गरिरहेका छन्। उनलाई अन्य उपाध्यक्षहरू युवराज ज्ञवाली र अष्टलक्ष्मी शाक्यदेखि सचिवद्वय योगेश भट्टराई र गोकर्ण विष्ट सहितको समर्थन छ। यो संस्थापन इतर समूहले अबको केही दिनभित्रैमा पोखरेललाई अध्यक्षको उम्मेद्वार घोषणा गर्ने तयारी गरेको छ। एक औपचारिक कार्यक्रम आयोजना गरेर त्यो घोषणा विद्यादेवी भण्डारीले नै गर्ने बताइएको छ। यो समूहले महाधिवेशनमा लैजाने गरी आफ्नो अलग दस्तावेज समेत तयार पार्दैछ। पार्टी उपाध्यक्ष युवराज ज्ञवाली अहिले दस्तावेज लेखनमा छन्। इतर समूहका अन्य नेताहरूले उनलाई सघाइरहेका छन्। अध्यक्ष ओलीले भने महाधिवेशनमा कुनै पनि दस्तावेज पेश वा छलफल नहुने बताइसकेका छन्। उनले आफूले मन्तव्य दिने र त्यही नै पार्टीको आधिकारिक धारणा हुने जिकिर गरेका छन्। यद्यपि इतर समूह भने अहिलेको परिस्थितिको वस्तुगत समीक्षासहित महाधिवेशनले आगामी कार्यक्रम बनाउनु पर्ने पक्षमा छ। त्यसका लागि अलग प्रस्ताव तयार पारिएको छ। एमाले मङ्सिर 13 गते देशभर एकै दिन महाधिवेशनका लागि प्रतिनिधि छान्दैछ। त्यस अगावै उम्मेदवारी घोषणा गर्ने तयारी इतर समूहको छ। यसले गर्दा तलबाटै प्रतिनिधि बाँडिएर आउन सक्ने बताइएको छ। अहिलेको केन्द्रीय कमिटिमा ओलीको उल्लेख्य बहुमत छ। भूगोलबाट चुनिएर आउने प्रतिनिधि संख्या करिब 1000 हाराहारी मात्रै हुनेछ। 2100 हाराहारीमा महाधिवेशन प्रतिनिधि हुनेछन्, जसले एमालेको आगामी नेतृत्व छनौट गर्नेछ। दशौं महाधिवेशनमा भीम रावललाई सजिलै पराजित गरेका ओलीका लागि 11औं महाधिवेशन भने चुनौतीपूर्ण बन्ने देखिएको छ। विगतका आफ्नै कतिपय सहयात्रीहरू नै अहिले ओलीसँग छैनन्, उनको विपक्षमा उभिएका छन्। त्यसमाथि विगतदेखि नै ओली इतर खेमामा रहेकाहरू सहितको प्यानल तयार भएका कारण यसपटकको नतिजा के हुन्छ सहजै अनुमान गर्न सकिने अवस्था भने छैन।